सगरमाथा राष्ट्रिय निकुञ्जको कुरा अघि हाम्रो डिजीले बताइसक्नु भएको छ, त्यो चाहिँ गलत भएको छ। यो बढाइ चढाइपूर्ण कुरा हो। अब तल चाहिँ निकुञ्ज छ भनेर माथिबाट नउडाउने हो भने त अब कहाँ कहाँ नउडाउने? रारामाथि नउडाउने कि बर्दियामाथि नउडाउने कि चितवनमाथि नउडाउने कि यहाँ शिवपुरीमाथि नउडाउने कि यहाँ गोकर्णमाथि नउडाउने कि? हाम्रो चाहिँ सगरमाथा क्षेत्रको चाहिँ मा दुनियाँ किन आएको छ भन्दा म पनि एक दिन चाहिँ आमा दमलमको बेस क्याम्पमा जाँदा त्यहाँ एकजना पाकिस्तानी भेटिनु भएको थियो। पाकिस्तानीले भन्नुभयो कि म पटक पटक नेपाल आउँछु र यहाँ आउँछु। किन आउँछु भने हाम्रो देशमा चाहिँ सेनासँग मात्रै हेलिकप्टर छ, निजी हेलिकप्टर छैन। निजी हेलिकप्टर नभएपछि केटोको नजिक हामी पुग्न पाउँदैनौँ। पुग्न नपाएपछि 15-20 दिन 30 दिनको यात्रा गरेर चाहिँ हिमालको नजिक पुग्न कठिनाइ हुन्छ। त्यसैले नेपालको यो चाहिँ असाध्यै विशिष्ट पक्ष हो, यो ठुलो सुविधा हो भनेर चाहिँ उनले मलाई त्यसो भन्दै हुनुहुन्थ्यो। कतिपय मान्छेहरू के गर्छन् भने एकतिरबाट हेलिकप्टरमा जान्छन्, एकतिरबाट हिँडेर आउँछन्, कि जाँदा हेलिकप्टरमा जान्छन् कि आउँदा हेलिकप्टरबाट आउँछन्, त्यसो गर्छन्। र चाहिँ ठ्याक्कै चाहिँ त्यहाँका जनावरमा देखिएको परिवर्तन, स्कुलका विद्यार्थीलाई भएको चाहिँ असर, त्यहाँको चाहिँ ध्वनि प्रदूषण, त्यहाँको चाहिँ ग्लोबल वार्मिङलाई चाहिँ त्यो हेलिकप्टर चलेका कारणले गर्ने असर, बरु के चाहिँ गर्न सकियो भने नियमनको कुरामा चाहिँ अझ हामीले ध्यान दिने कुरा ठिक छ, तर निकुञ्ज बसेर, मध्यवर्ती बसेर अनि गाउँपालिका बसेर हेलिकप्टर चल्दैन, नेपाल यो आकाशमा चाहिँ हेलिकप्टर उड्दैन भन्ने कुरो त्यो सरासर त्यो नीतिगत हिसाबले पनि पर्यटकीय र पर्वतारोहणलाई चाहिँ हामीले चाहिँ प्रवर्धन गर्ने हिसाबले पनि त्यो गलत छ। नेपालको संविधान र कानुनको व्यवस्था अनुसार पनि त्यो गलत छ। त्यसैले चाहिँ गृह मन्त्रालयले पनि आफ्नो ढङ्गले पहल गरिरहेको छ। सिडिओले पनि त्यहाँ सर्वपक्षीय बैठक बोलाउनु भएको थियो। आवश्यकता पऱ्यो भने हाम्रो मन्त्रालयले पनि त्यो सबै सरकारवालालाई बोलाएर निर्णय गर्ने एउटा निर्णयमा पुग्नुपर्ने जरुरी हुन्छ। त्यसका लागि चाहिँ बिना अध्ययन अनुसन्धान लहरका भरमा निकुञ्जका चाहिँ मान्छेहरू बसेर, गाउँपालिकाका मान्छे बसेर चाहिँ मध्यवर्तीका मान्छे बसेर हेलिकप्टर बन्द भयो भन्ने कुरा त्यो सरासर गलत भएको छ। मैले त के ठानेको थिएँ भने यहाँ कुरा उठेको छ भने त्यो कुराको चाहिँ विरोध भएको होला समितिमा भन्ने ठानेको थिएँ। यसमा चाहिँ अलिकति तथ्य र वास्तविकताको नजिक पुग्नुपर्ने चाहिँ मैले जरुरी देख्छु। त्यो गलत भएको छ, जे भएको छ त्यो गलत भएको छ। त्यो ठाउँमा चाहिँ जुन चलायमान पर्यटकीय पर्वतारोहणको एउटा सम्भावना छ त्यसलाई चाहिँ ध्वस्त पार्ने काम चाहिँ त्यसबाट हुन्छ। हामीले अब हो स्वाभाविक छ कि सगरमाथामा केही पर्यटकीय गतिविधि बढी छ, पोखरामा केही पर्यटकीय गतिविधि बढी छ, बिस्तारै लुम्बिनीतिर सौरातिर अलिकति अगाडि बढेको छ। विशेष गरी सुदूरपश्चिम र कर्णाली प्रदेशतिर चाहिँ पर्यटकीय गतिविधि चाहिँ एकदमै कम देखिन्छ, किनकि त्यहाँ चाहिँ यो निषेधित क्षेत्र अहिले जमानामा खम्पा विद्रोहमा का बेला भएको भनिन्छ, त्यो निषेधित क्षेत्रहरू अहिलेसम्म यथावत रहेको अवस्था छ। त्यसलाई कसरी हटाउने भन्नेमा छ हामी चाहिँ सोचिरहेका छौँ। र अर्को यसपटक 57वटा हिमालहरूलाई हामीले खुला गरेका छौँ। 57वटा हिमालहरू खुला गर्ने सन्दर्भमा चाहिँ त्यो पश्चिमतिरका हिमालहरू जो पहिलेदेखि चाहिँ आरोहणका लागि चाहिँ रोकिएका, निषेध गरिएका थिए, ती खुला गरिएको अवस्था छ।